माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको अध्यक्षतामा 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। 301 भित्र पूर्ण र वैकल्पिक सदस्यहरू दुवै पर्नेछन्। त्यसको अनुपात निकालेर हामी तपाईहरूलाई केही पछाडि भन्नेछौँ। यसैगरी पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। यसका पदाधिकारीहरूमा निम्न अनुसार रहेका छन्। अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, नेता कमरेड मुकुन्द न्यौपाने, उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे, उपाध्यक्ष कमरेड प्रमेश हमाल, उपाध्यक्ष कमरेड घनेन्द्र बस्नेत, उपाध्यक्ष कमरेड केदार न्यौपाने, उपाध्यक्ष कमरेड केशवलाल श्रेष्ठ, उपाध्यक्ष कमरेड धर्मनाथ शाह, उपाध्यक्ष कमरेड जयन्ती राई, महासचिव कमरेड डाक्टर बेदुराम भुसाल, उपमहासचिव कमरेड प्रकाश ज्वाला, उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर, उपमहासचिव डाक्टर विजय पौडेल, सचिव कमरेड नागेन्द्र प्रसाद चौधरी, सचिव कमरेड जगन्नाथ खतिवडा, सचिव कमरेड राजेन्द्र कुमार राई, सचिव कमरेड रामकुमारी झाँक्री। त्यसैगरी सम्पूर्ण प्रदेश तथा जिल्लाका इन्चार्जहरूको जिम्मेवारी प्रदान गरिएको छ, अर्थात् केन्द्रीय कमिटीको कार्यविभाजन गरिएको छ। अघि केही कार्यविभाजन मैले सुनाएँ, अरू केही कार्यविभाजन केन्द्रीय कमिटीको सदस्यको कार्यविभाजन अब पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। धेरै भएको हुनाले अहिले यो समय अनुकूल भएन। केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा हामीसँग 7 उपाध्यक्षसम्म हुनुहुन्छ, तर माथि केन्द्रीय कमिटी बाहेक तल वडा कमिटीसम्मका कमिटीहरूमा पनि 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। महिला तथा युवा सहभागिताका सन्दर्भमा पार्टीका सम्पूर्ण तहमा महिलाहरूको लागि 1/3 र युवाहरूको लागि 40% को सेरोफेरो, 40%, 50%, 39% पनि हुन सक्ला, यसको सेरोफेरोमा उच्च प्राथमिकताका साथ व्यवस्थापन गर्ने नीति लिएको छ। तात्कालिक कार्ययोजना 2078 पारित गरिएको छ। यो 3 महिनाको कार्ययोजना बनेको छ। यस कार्ययोजनाभित्र नेपाली कम्युनिस्ट आन्दोलनमा हाबी भएको दक्षिणपन्थी अवसरवाद र विसर्जनवादी प्रवृत्तिको भण्डाफोर गर्ने कार्यक्रम रहेको छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूको प्रचार प्रसार गर्ने, कम्युनिस्ट आन्दोलनका राम्रा र उपलब्धिमूलक विधि र परम्पराहरूको पुनर्जागरण गर्ने, 3 महिनाभित्र देशका सबै स्थानीय तहका वडा कमिटी गठन गर्ने, वडा तहसम्मका कमिटीहरू माथिदेखि तलसम्म गठन गर्ने लक्ष्य राखिएको छ। साथै विभिन्न तहका कमिटीहरूको गठन, पुनर्गठन, विस्तार, रूपान्तरण, सदस्यता वितरण तथा भेला बैठक एवं छलफलहरूको आयोजना गरिनेछ। केन्द्रीय परिषद गठन गर्ने निर्णय गरिएको छ। उक्त केन्द्रीय परिषदमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजनाको प्रतिनिधित्व हुने गरी र केन्द्रीय आयोग, विभाग र जनसङ्गठन समेतको आवश्यक प्रतिनिधित्व हुने गरी केन्द्रीय परिषद 701 सदस्यीय हुनेछ। कोभिडको व्यवस्थापन, सामग्रीहरू आदि आदि सबै कुराको व्यवस्थापन, उपचार, रोकथाम, यसका प्रिकसन, सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्न र यसलाई उच्च प्राथमिकता दिन नेपाल सरकारलाई आह्वान गरिएको छ। अर्को छ दसैँ तिहार, चाडपर्व, अनेकौँ राष्ट्रिय पर्वहरू आइरहेका छन्। जनताले यो उपभोक्ताहरूले अझ बढी खपत गर्ने समय हो। यसकारण बजारमा वस्तुभाउको सामान उपलब्ध भइराख्नको निम्ति कृत्रिम अभाव सिर्जना नगर्न र मूल्य वृद्धि नगर्न सरकारलाई सचेत गराउँदै सुपथ मूल्यका पसलहरू समेत सञ्चालन गर्न आह्वान गरिएको छ। एमसिसीको बारेमा अत्यन्तै ठुलो चर्चाको विषय भइरहेको बेलामा हामीले यो राष्ट्रिय हितको आज अनुकूल नभएको, यसकारण आजको अवस्थामा यसलाई पारित गर्न अगाडि बढ्न नसकिने, राष्ट्रिय हितको अनुकूल बनाई राष्ट्रिय सहमति कायम गरी, राजनीतिक सहमति कायम गरी मात्रै अगाडि बढ्न सकिनेछ, आजको अवस्थामा अगाडि बढ्न सकिँदैन भन्ने प्रस्ताव हामीले पारित गरेका छौँ।